नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 14 गते शुक्रबार, इस्वीसम्म 2022 सेप्टेम्बर 30 तारिक। यसैगरी आज आश्विन शुक्ल पञ्चमी तिथि पनि परेको छ। दर्शकवृन्द, सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। सुक्खा पहिरो झरेपछि त्रिशुली गल्छी सडक अवरुद्ध। गीत गाइरहेका तमाङलाई नगर प्रहरीले गाडीमा हाल्यो। देउवालाई आज 5 बजेसम्म पर्खने चेतावनी। चियापान कार्यक्रममा नेताहरूको आक्रोश, काङ्ग्रेसभित्रै जन्मिए राजा। आफैले चलाएको 60-40 को भागबण्डाको फन्दामा प्रधानमन्त्री देउवा। भ्रष्टाचारले गर्दा नेताहरूको विश्वास गुमाउँदै गएका छन्, माधव कुमार नेपालको भनाई। सडक किनारमा निर्बाध हिँड्न पाउने पैदल यात्रीको अधिकार भएको बालेन शाहको भनाई। रवि लामिछानेलाई डेङ्गु संक्रमण। आफू पार्टीसँग सम्पर्कविहीन छु भन्नु हास्यास्पद भएको भीम रावलको भनाई। स्वतन्त्रको नाममा दल खडा गरेर भरम सिर्जना गरेको आरोप। दशैंमा राष्ट्रपतिले मन्त्रीदेखि सर्वसाधारणलाई टीका लगाइदिने। मकवानपुरमा 2 सिट काङ्ग्रेस र एकीकृत समाजवादीले बाँडे, माओवादी असन्तुष्ट। देशको अवस्था देखेर नागरिक दिक्क भएको ओलीको आरोप। प्रदेश सांसद सहित नेकपा समाजवादीका 11 नेता फर्किए, ओलीले गरे स्वागत। रेखा थापा राप्रपाको कार्य सम्पादन समिति सदस्यमा मनोनित। म्यादी प्रहरीको अन्तर्वार्तालाई दिनभर लाइनमा। बाजुरामा मन्दिरभित्र प्रवेश गर्दा दलितमाथि कुटपिट गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध मुद्दा दायर। जुम्लामा स्याउ बोकेको ट्रक दुर्घटना हुँदा एकजनाको ज्यान गयो। 24 घण्टामा देशभर 540 जनामा डेङ्गुका नयाँ बिरामी थपिए। यस वर्षको मनसुन केही ढिलो बाहिरिने, दशैं हिलै हुन सक्ने सम्भावना। एसियन कप छनौटका लागि U17 टिमको घोषणा। र online shopping drone camera order गर्दा प्राप्त भयो आलु। अब सुन्नुहोस् पूरा समाचार। त्रिशुली गल्छी सडक खण्डको बुझसिङ घाटमा सुक्खा पहिरो खसेपछि यातायात सेवा अवरुद्ध भएको छ। जिल्लाको बेलकोटगढी नगरपालिका 7 बुझसिङ घाटमा बिहिबार अपराह्न 5 बजे सुक्खा पहिरो झरेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी एवं डीएसपी रूपक खड्काले जानकारी दिए। यो समाचार तयार गर्दै गर्दा राति 12 बजे मध्याह्नको अपडेट अनुसार पहिरो ठुलो छ। उनले भने तत्काल पहिरो पन्छाउन सक्ने अवस्था छैन। यात्रु तथा सवारीका लागि वैकल्पिक मार्ग छरे टोखा सडक खण्ड प्रयोग गर्नुपर्ने अवस्था आएको छ। डीएसपी खड्काका अनुसार पहिरो सडकबाट त्रिशुली नदीसम्म पुगेको छ। काठमाडौँ हुँदै धादिङको गल्छी, मकवानपुरको हेटौँडा र चितवन नारायणगढ हुँदै नुवाकोट र रसुवा आउने सवारी बुसिङ घाट ओर महादेव फाँटमा रोकिएका छन्। नुवाकोट र रसुवा हुँदै गल्छी जाने गाडी काँसीटारतर्फ रोकिएका छन्। स्ट्रिट सिङ्गर मन्जत रस एमजे तमाङलाई बुधबार बसन्तपुरबाट काठमाडौँ महानगर प्रहरीले पक्राउ गरेर लगे। उनी ललितपुरकी 13 वर्षीय सुबिता खड्काको उपचारको लागि सहयोग सङ्कलन गर्न बसन्तपुरमा गीत गाइरहेका थिए। काठमाडौँ महानगरपालिकाले महानगरमा माग्न नपाइने भन्दै तमाङलाई माइक, लाउड स्पिकर जस्ता सामग्री सहित उठाएर कार्यालय पुर्याएको थियो। उनले जाउलाखेल स्थित क्यान्सर अस्पतालमा उपचाररत खड्कालाई उपचार जारी राख्न सहयोग आवश्यक परेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेर सहयोग उठाउँदै आएका थिए। सोही अनुरूप बसन्तपुरमा पनि उनले सहयोगको लागि गीत गाउँदा गाउँदै महानगर प्रहरीले उनलाई उठाउँदा 14,000 रुपियाँ जम्मा भइसकेको थियो। सहयोगको लागि गीत गाएर महानगरले पैसा उठाउन दिएन, गाउँदा गाउँदै उठाएर लग्यो। महानगर प्रहरीको चौकीमा पुर्याएर 3-4 हजार जरिमाना मागिरहेको थियो, तर मैले दिइन। जफत भएका सामग्रीहरू पनि फिर्ता गरेको उनले बताएका छन्। तमाङले सहयोगका लागि कार्यक्रम गर्न स्थान दिन पटक पटक महानगरसँग माग गरे तापनि स्वीकृति नदिएको बताएका छन्। मैले मेयर बालेन दाईसँग पनि भेट गरेको छु। मलाई काठमाडौँको कुनै ठाउँ मिलाइदिनु, गीत गाएर सहयोग गर्छु भनेको थिएँ। उहाँहरूले एकदमै व्यवस्था गर्नुभयो अनि जेसुकै होस् आफ्नो काम गर्ने हो भनेर गाउँदा समातिन पुगे एमजेले भने। उनले संसारमा सबै देशमा गाएर माग्न पाउने, नेपालमा नपाउने नियम देखेर अचम्म लागेको भन्दै गीत गाउन नछोड्ने दावी गरेका छन्। एमजे नामले बढी चिनिने तमाङ रेस्टुरेन्ट, बार लगायत क्षेत्रमा लाइभ कन्सर्ट गर्दै आएका छन्।
नेपाली कांग्रेसमा पछिल्लो दिन चर्किएको डाक्टर शेखर कोइराला समूहको असन्तुष्टिको अगुवाई गर्ने नेता हुन् गुरुराज घिमिरे। समानुपातिकको बन्द सूची सच्याउनु पर्ने र प्रत्यक्षतर्फ टिकट वितरण न्यायोचित हुनुपर्ने माग गर्दै शेखर समूहका नेताहरूले घिमिरेकै अगुवाईमा खबरदारी सभा धरना हुँदै हिजो बिहिबार छुट्टै चियापान कार्यक्रम गरेका थिए। समानुपातिकको बन्द सूची सच्याउँछौ भनेको भन्दै नेता घिमिरे भन्छन्, अब आज बेलुकासम्म पर्खिन्छौ, सूची सचिने अन्तिम समयसम्म पनि सम्बोधन भएन भनी पार्टीका कार्यकर्ताको भावना अनुसार निर्णय लिएर अगाडि बढ्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको दावी गरेका छन्। हिजो बिहिबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो बताएका छन्। उनले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको बेलामा कांग्रेसभित्रै सही मूल्याङ्कन नहुनुको परिणाम गम्भीर हुन सक्ने चेतावनी दिएका छन्। उनले आगामी निर्वाचनका लागि उम्मेद्वार छनौटमा सही मूल्याङ्कन र सही समीक्षा हुन नसके नेपालको राजनीतिले स्थिरता कायम गर्न नसक्ने बताएका छन्। नेता केसीले नेपाल अन्तर्राष्ट्रिय द्वन्द्वको अखडाको रूपमा स्थापित भइरहेको उल्लेख गर्दै देशलाई बचाउन नेपाली कांग्रेस एक हुनुको विकल्प नरहेको स्पष्ट पारेका छन्। 11औं महाधिवेशनपछि गिरिजाप्रसाद कोइराला हुँदै 12औं महाधिवेशनपछि सुशील कोइरालासँग 40% भागबण्डालाई शेरबहादुर देउवाले नै संस्थागत गरेको आरोप कांग्रेस नेताहरूले लगाउँदै आएका छन्। 10औं महाधिवेशनपछि फुटेर दुई टुक्रा भएको नेपाली कांग्रेस 11औं महाधिवेशनपछि मात्र एकतामा फर्किएको थियो। नेपाली कांग्रेस प्रजातान्त्रिकलाई एकता गरेर नेपाली कांग्रेसमा विलय गराएका देउवाले एकता गर्दा नै सबै अवसरहरूमा 40% प्रतिनिधित्व आफूले पाउनुपर्ने सहमति गरेका थिए। 12औं महाधिवेशनसम्म उनले त्यो सहमतिकै जगमा 40% भागबण्डाको उपयोग गरे। 12औं महाधिवेशनमा सुशील कोइरालासँग चुनाव लडेका देउवा पराजित भए, तर उनले सुशील कोइरालासँग पनि 40% भागबण्डालाई भने निरन्तरता नै दिएका थिए। 13औं महाधिवेशनबाट देउवा एकीकृत कांग्रेसको पहिलो पटक सभापति बने। त्यसपछि देउवाले पनि 40% भाग रामचन्द्र पौडेल समूहका लागि छुट्याउँदै आएका थिए। 14औं महाधिवेशन नजिक पुग्दा देउवा पुनः सरकारमा गए, तर त्यो सरकारमा जाँदा भने देउवाले पौडेललाई 40%बाट वञ्चित गराए। गत वर्ष मक्सिरमा भएको 14औं महाधिवेशनबाट देउवा दोस्रो कार्यकाल कांग्रेसको सभापति निर्वाचित भएका छन्। यो महाधिवेशनमा पहिले भन्दा उनी बलियो भए, तर उनलाई आफूले संस्थागत गरेको 60-40 भागबण्डा भने भारी परिरहेको छ। त्यसैले उनले कार्यान्वयन गरिरहेका छैनन्। सभापतिमा देउवा निर्वाचित हुँदा झण्डै 41% मत ल्याएर पराजित भएका डाक्टर शेखर कोइरालाले आफू भागबण्डाको पक्षमा नरहेको बताएका थिए। उनले पार्टी संस्थागत रूपमा चलोस्, कार्यकर्ताले न्याय पाउन्, मेरो निम्ति भाग चाहिँदैन भनेपछि उनले समूहका धेरै नेता तथा कार्यकर्ता उनीसँग रिसाए। उनले सभापतिले सबैलाई संरक्षण गर्नुहुन्छ भने मैले किन भाग लिनु पर्यो भन्दै कार्यकर्ताहरूलाई सम्झाए पनि, तर नेवी संघ, नेपाल किसान संघ, तरुण दल, महिला संघ र आदिवासी जनजाति संघ गरी 5 भातृ संस्थाको अध्यक्ष चयन गर्दा सल्लाह समेत नलिएको भन्दै शेखर पक्षले देउवासँग प्रतिशतमै भाग दाबी गर्ने निर्णय गरे। त्यसयता उसले 40% सबै स्थानमा आफ्नो दाबी रहने बताउँदै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति बढेकाले नेताहरूले विश्वास गुमाउँदै गइरहेको बताएका छन्। हिजो बिहिबार अखिल नेपाल महिला संघ समाजवादीले दशैं तिहार लगायतका चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति व्याप्त रहेको बताएका छन्। उनले राजनीतिमा चरम भ्रष्टाचारी प्रवृत्ति बढ्नाले नेताहरूले विश्वास गुमाउँदै गइरहेको आरोप लगाएका छन्। उनले नेताहरूले विश्वास गुमाउँदै गइरहेको कुराले आफूलाई चिन्तित बनाएको पनि बताए। अध्यक्ष नेपालले आफ्नो व्यवहार र उदाहरणबाट आफूलाई उत्कृष्ट साबित गरेर अरूको मन जित्न सक्नुपर्ने बताएका छन्। उनले देशको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने बारेमा आफूले सोचिरहेको बताए। उनले भने, यो कम्युनिस्ट पार्टीलाई व्यवस्थित रूपमा अगाडि बढाएर लिएर जाने जिम्मेवारी हामीले बोक्नुपर्छ र हामीले सोचिरहेका छौँ कि कसरी यो देशको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई जोगाउन सकिएला, बलियो बनाउन सकिएला, असल कार्यकर्ताहरू तयार गर्न सकिएला, समाज परिवर्तनका वाहकहरूलाई, इमान्दार मानिसहरूलाई, स्वच्छ छवि भएका व्यक्तिहरूलाई अगाडि बढाउन सकियोस्, किनभने आफू नै सबै हिसाबले अगुवा हुन सकिएन भने आफूले बोलेका कुराको कुनै अर्थ नहुने नेपालको तर्क रहेको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सडक किनारमा निर्बाध हिँड्न पाउने पैदल यात्रीको अधिकार भएको बताएका छन्। हिजो बिहिबार एक विज्ञप्ति मार्फत शाहले सडक किनारमा निर्बाध हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरले आफ्ना क्रियाकलाप आंशिक रूपमा नभई पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्ने जनाएका छन्। सडक किनारमा निर्बाध हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरले आफ्ना क्रियाकलाप आंशिक रूपमा होइन पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्नेछ। यो कार्यक्रम पर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा लचिलो नहुने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ, शाहको विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई डेंगू संक्रमण भएको छ। रविले आफ्नो फेसबुक पेजमा आफूलाई संक्रमण देखिएको जानकारी दिएका छन्। हिजो बिहिबार दिउँसो उनले फेसबुकमा लेखेका छन्, हिजो दिउँसोदेखि ज्वरो र शरीर दुखाइका लक्षण देखिन थालेको थियो। आज परीक्षण गराउँदा डेंगू देखियो। डाक्टरको सल्लाह अनुसार केही दिन आराम गर्नुपर्ने भएकाले भरतपुर, तनहुँ, लमजुङ, गोर्खा लगायतका कार्यक्रमहरूमा सहभागी हुन नसकिने कुराको जानकारी गराउँछु। उनले आफ्नो स्वास्थ्य अवस्था सामान्य रहेको पनि जानकारी दिएका छन्। एमाले नेता भीम रावलले आफू पार्टीको सम्पर्कमै रहेको स्पष्टीकरण दिएका छन्। आफू अछाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 कमिटिले आयोजना गरेको कार्यकर्ता भेलामा सहभागी समेत भएको उनले बताएका छन्। उनले यसबारे आफूले जिल्ला इन्चार्ज र अध्यक्षलाई समेत जानकारी गराएको उल्लेख गरेका छन्। अछाम क्षेत्र नम्बर 1 का लागि एमालेबाट एकल उम्मेद्वारका रूपमा सिफारिस भएका रावलले लेखेका छन्, म पार्टीको सम्पर्कमा नरहेको भन्ने के हो भनी धेरै पत्रकारले प्रश्न गर्नुभएको छ। म अछाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 ले आयोजना गरेको कार्यकर्ता भेलामा प्रमुख वक्ताको रूपमा सहभागी भए। रावलले यो बारेमा जिल्ला इन्चार्ज र अध्यक्षलाई पनि जानकारी गराएको बताए। आफू सम्पर्कविहीन भन्नु हास्यास्पद भएको पनि उनले टिप्पणी गरेका छन्। स्वतन्त्र उम्मेद्वारहरूले विभिन्न दल गठन गरेर स्वतन्त्र अभियान विरुद्ध षड्यन्त्र भइरहेको बताएका छन्। उनीहरूले वास्तविक स्वतन्त्र अभियानकर्ताहरूले देशमा असफल भइसकेका संघीयता र समानुपातिक निर्वाचन प्रणाली खारेजीको एजेन्डा बोकेपछि आत्तिएकाहरूले स्वतन्त्र नाम लिनेदेखि विगतमा स्वतन्त्रको चिन्ह योजनाबद्ध तरिकाले हडप्ने गतिविधि गरेको भन्दै आपत्ति जनाएका छन्। हिजो बिहिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा स्वतन्त्र नागरिक सञ्जालका संयोजक दिनेश सुवेदीले स्वतन्त्रको नामलाई नकारात्मक असर पार्ने गरी भएका गतिविधिप्रति आपत्ति जनाएका छन्। उनले दल दर्ता गरेर उनीहरूको चुनाव चिन्ह लिनेहरू स्वतन्त्र हुन नसक्ने बताएका छन्। सुवेदीले अहिले भएका राजनीतिक दलहरूले सही बाटो नहिँडेको पनि टिप्पणी गरेका छन्। समानुपातिक निर्वाचन प्रणालीबाट सबैलाई राज्यको मूलधारमा ल्याउन खोजिएको भए पनि उक्त प्रणालीले करोडौं रुपियाँको चालखेल सुरु गरेको उनले आरोप लगाएका छन्। उनले स्वतन्त्रहरूले समानुपातिक प्रणालीहरू सुधार गर्न चाहेको स्पष्ट पारे। प्रदेश संरचनाको कारण जनतामा व्यापक घृणा भएको भन्दै उनले यसले मुलुक अधोगतितिर जाने निश्चित भएको पनि बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको टीका इच्छुक मन्त्रीदेखि सर्वसाधारणलाई लगाइदिने भएकी छिन्। उच्च पदस्थदेखि सर्वसाधारण व्यक्तिलाई राष्ट्रपति भण्डारीले बडा दशैंको टीका लगाइदिने कार्यक्रम तय भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। उनका अनुसार विजय दशमीका दिन 19 असोजमा दिउँसो 2 देखि अपराह्न 3 बजेसम्म उच्च पदस्थ व्यक्तिहरूलाई र सोही दिन अपराह्न 3 बजेदेखि 5 बजेसम्म सर्वसाधारणलाई बडा दशैंको टीका लगाइदिने कार्यक्रम तय गरिएको छ। टीका ग्रहण गर्न जानेलाई मर्यादित पोसाक लगाउनु पर्ने र राष्ट्रपति कार्यालयको प्रवेशद्वार नम्बर 1 बाट प्रवेश गर्न भनिएको छ। सत्तारूढ गठबन्धनबीच प्रतिनिधि सभातर्फ मकवानपुरका दुई निर्वाचन क्षेत्रमा भागबण्डा टुङ्गिएको छ, जसमध्ये एउटा निर्वाचन क्षेत्र काङ्ग्रेसले र एउटा निर्वाचन क्षेत्र नेकपा एकीकृत समाजवादी पार्टीले पाउने भएको छ। गठबन्धनमा भागबण्डा भएसँगै काङ्ग्रेस र एकीकृत समाजवादीले सकारात्मक प्रतिक्रिया दिएका छन् भने माओवादी केन्द्र रुष्ट बनेको छ। माओवादी केन्द्रले जिल्लामा आफूलाई भाग नदिएको भन्दै आगामी यात्रा थप जटिल हुने बताउँदै आएको छ। नेपाली काङ्ग्रेस मकवानपुरका सभापति बुद्ध लामाले केन्द्रीय गठबन्धनको निर्णय सकारात्मक रहेको बताए। उनले केन्द्रको निर्णय स्वीकार गरेर अघि बढ्नुपर्ने जानकारी दिएका छन्। काङ्ग्रेसले केन्द्रको निर्णयलाई स्वीकार गरेको छ, यो सकारात्मक छ उनले भने। केही व्यक्तिले अवसर नपाएकाले रुष्ट देखिएका छन्। गठबन्धनको निर्णय सर्वस्वीकार्य भएको र सबैले मान्नुपर्ने उनले बताएका छन्।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था भयावह रहेको जिकिर गर्नुभएको छ। हिजो बिहिबार निजी निवास बालकोटमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। अध्यक्ष ओलीले देशको अवस्था देखेर नागरिक दिक्क भएको बताउनुभयो। उहाँले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव देश विकासको निर्णायक चुनाव भएकाले नेकपा एमालेलाई जिताउनुको विकल्प नरहेको दावी गर्नुभएको छ। उहाँले सरकार गठन गर्नेदेखि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री गठन गर्ने कुरा चुनावले तय गर्ने भएकाले देशको विकास गर्ने पार्टीलाई छानेर मतदान गर्न आह्वान गर्नुभएको छ। उहाँले भन्नुभयो, जनता वास्तवमा देशको हालत देखेर जसरी देश अघि जाँदैछ यस्तो अवस्थाबाट दिक्क छन्, त्रसित पनि छन्। यो देश कहाँ पुग्ने हो, एउटा भयावह स्थिति भएको छ। यस्तो स्थितिमा मक्सिर 4 गते संघ र प्रदेशको चुनाव आइरहेको छ। देश बनाउने कुरामा शक्ति सन्तुलनको अवस्थालाई जनताको विकासको पक्षमा पार्न र राष्ट्रियता, शान्ति, सुव्यवस्थाको पक्षमा पार्न, विकासको गतिलाई अघि बढाउन नेकपा एमाले बाहेक अरूले सक्दैन। अध्यक्ष ओलीले अहिले गठबन्धनबाट त्रस्त भएर नेता कार्यकर्ता एमाले प्रवेश गर्ने लहर चलेको भन्दै देश एमालेमय बनेको दावी गर्नुभएको छ। यसैगरी मध्य प्रदेशका दुई सांसद सहित नेकपा एकीकृत समाजवादीका 11 जना नेता नेकपा एमाले फर्किएका छन्। एमालेको च्यासल स्थित केन्द्रीय कार्यालयमा हिजो बिहिबार आयोजित कार्यक्रममा उनीहरू एमालेमा फर्किएका हुन्। एमाले फर्किनेमा नेकपा यसका केन्द्रीय सदस्य एवं जिल्ला अध्यक्ष सुन्दर विश्वकर्मा, निवर्तमान प्रदेशसभा सदस्य एवं केन्द्रीय निर्वाचन आयोग सदस्य सीता गुरुङ लगायत रहेका छन्। विश्वकर्मा 12 क्षेत्र नम्बर 4 कबाट निर्वाचित प्रदेश सांसद र गुरुङ मध्य प्रदेशको निवर्तमान समानुपातिक सांसद हुन्। त्यसैगरी एमाले फर्किएका अन्यमा केन्द्रीय परिषद सदस्य कौशल किशोर सिंह, महेश विश्वकर्मा, मध्य प्रदेश कमिटी सदस्य दशरथ राम, विद्या थापा, मिन रहपाल, जिल्ला कमिटी सदस्य मन्जु खनाल, मन्जु भट्टराई, अच्छेलाल राम र मुक्ति सहनी रहेका छन्। नेकपा एमालेबाट छुट्टिएर माधव कुमार नेपालको नेतृत्वमा समाजवादी पार्टी निर्माण भएपछि उनीहरू सोही पार्टीमा सक्रिय रहँदै आएका थिए। समाजवादीको विभिन्न जिम्मेवारीमा रहँदै आएका उनीहरू अन्तत एमालेमै फर्किएका हुन्। अभिनेत्री रेखा थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनित भएकी छिन्। मंगलबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले थापालाई केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनयन गरेका हुन्। गत मक्सिरमा भएको पार्टीको अधिवेशनमा थापा लिङ्गदेन समूहबाट महामन्त्रीको उम्मेद्वार रहेकी थिइन्, तर उनी कुन्ती कुमारी साईसँग पराजित भएकी थिइन्। पार्टी अध्यक्ष लिङ्गदेनले थापालाई यसअघि केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि पाँचथर जिल्लामा म्यादी प्रहरी बन्न आवेदन दिएका युवा युवतीले हिजो बिहिबार दिनभर लाम बसेर अन्तर्वार्ता दिएका छन्। म्यादी बन्नेको लाममा 18 देखि 45 वर्ष समूहका युवा युवती र प्रौढहरू रहेका थिए। उनीहरूमध्ये धेरैजसोले बेरोजगारी समस्याले छोटो अवधिका लागि म्यादी प्रहरी बन्न खोजेको बताएका छन्। यसरी लाममा लाग्नेहरूमा एसईदेखि स्नातकोत्तर तहसम्मका अध्ययन पूरा गरेका युवा युवतीको संख्या उल्लेख्य रहेको थियो। बिहान 10 बजे सुरु गरिएको म्यादी प्रहरीका लागि अन्तर्वार्ता 5 बजेसम्म पनि जारी रहेको थियो। टन्टलापुर घाममा छाता ओढेर अन्तर्वार्ताका लागि लाम लागेका युवा युवतीको भिडले देशमा रहेका बेरोजगार जनशक्तिको बिम्ब प्रस्तुत गरेको छ। पाँचथर सहित देशैभर म्यादी प्रहरी छनौटका लागि हिजो बिहिबार अन्तर्वार्ता लिएको प्रहरीले जनाएको छ। जिल्लामा 1012 जना म्यादी प्रहरी आवश्यकता रहेकोमा 1550 जनाको दरखास्त सङ्कलन भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी हरि खतिवड़ाले जानकारी दिएका हुन्। बाजुराको एक मन्दिरमा दलित पसेको भन्दै कुटपिट गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्लाको त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा रहेको नाटेश्वरी मन्दिरमा प्रवेश गरी पूजापाठ गरेको भन्दै टेकेन्द्र सिंह सुनारलाई कुटपिट गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय बाजुरामा मुद्दा दर्ता भएको हो। वडा अध्यक्ष ऐडी नेपाली काङ्ग्रेस निर्वाचित भएका हुन्। त्रिवेणी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जुद्धबहादुर ऐडी सहित 3 जना विरुद्ध हिजो बिहिबार जिल्ला प्रहरी कार्यालय बाजुरामा जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सूर्य थापाले जानकारी दिएका हुन्। उनका अनुसार कानूनमा उल्लेख भए अनुसार कानूनी कारबाहीका लागि अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। घटनामा संलग्न वडा अध्यक्षलाई नियन्त्रणमा लिएको र फरार रहेका पाध्याय र ऐडीको खोजी कार्य जारी रहेको छ।
जुम्लामा स्याउ बोकेको ट्रक दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, एकजना भने घाइते भएका छन्। जुम्लाको कनका सुन्दरी गाउँपालिका गुठी जिउलाबाट स्याउ लिएर सुर्खेतका लागि छुटेको बागमती प्रदेश नम्बर 03001 ख 2164 नम्बरको ट्रक हिमा गाउँपालिका 1 आचार्य लीको बजाङ्गे खोलामा दुर्घटनामा परेको हो। दुर्घटनामा ट्रकका चालक मकवानपुरका अविनाश लामाको ज्यान गएको छ। यस्तै सहचालक मकवानपुरकै हरि नेउपाने घाइते हुनुभएको प्रहरीले जनाएको छ। उहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 540 जना डेंगूका नयाँ बिरामी थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै गत साउन 1 गतेदेखि यता नेपालमा डेंगू बिरामीको संख्या 28,109 पुगेको छ। बितेको 24 घण्टामा डेंगूका कारण 2 जनाको मृत्यु भएको छ। यो सँगै यस वर्ष डेंगूका कारण मृत्यु हुनेको संख्या 38 पुगेको छ। नेपालमा पहिलो पटक सन् 2061 सालमा डेंगूका बिरामी भेटिएका थिए। त्यसपछि प्रत्येक वर्ष डेंगूका बिरामी भेटिँदै गएका छन्। यस वर्ष देशमा 77 मध्ये 76 जिल्लामा डेंगूका बिरामी भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले सबैभन्दा बढी डेंगूका बिरामी बागमती प्रदेशमा भेटिएका छन्। बागमती प्रदेशमा 21,975 जना डेंगूका बिरामी भेटिसकेका छन्। यस वर्षको मनसुन सरदर मितिभन्दा केही ढिलो बाहिरिने मौसमविदले अनुमान गरेका छन्। मनसुन बाहिरिने मिति अक्टोबर 2 तारिक भए पनि निर्धारित मितिभन्दा केही ढिला गरी बाहिरिने सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभएको छ। गएको वर्ष पनि मनसुन निर्धारित मितिभन्दा 9 दिन ढिला गरी अक्टोबर 11 तारिकमा बाहिरिएको थियो। अहिलेको अवस्थालाई हेर्दा अहिले मनसुनी गतिविधि निष्क्रिय जस्तो देखिए पनि अबको केही दिनपछि मनसुन फेरि सक्रिय हुने सम्भावना रहेको छ। मनसुनी गतिविधि दशैंको नवमीदेखि सक्रिय हुने अनुमान गरिएको मौसमविद अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार अहिले बंगालको खाडीमा न्यून चापिए प्रणाली विकास हुने क्रममा रहेको छ। बंगालको खाडीमा न्यून चापिए प्रणाली विकास भएमा नेपालमा पनि पानी पर्ने सम्भावना रहिरहन्छ। त्यसैका कारण यसपटकको दशैंका मुख्य दिनहरूमा देशका विभिन्न भागमा मनसुनी वर्षा हुने सम्भावना रहेको छ। अहिलेसम्मको मौसमी गतिविधिका आधारमा यसपालिको दशैं ढिलै हुन सक्ने मौसमविदले पूर्वानुमान गरेका छन्। अहिले बंगालको खाडीमा विकास भइरहेको न्यून चापिए प्रणाली केही दिनमा पूर्ण बनेर त्यो नेपालको पूर्वी क्षेत्र हुँदै पश्चिमतर्फ लाग्दा पानी पर्ने सम्भावना देखिएको छ। अहिले पनि देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै ठाउँमा सामान्यदेखि मध्यम खालको पानी परिरहेको छ, तर नियमित पानी परिरहने वा झरी भने परेको छैन। नेपाली U17 प्रमुख प्रशिक्षक उर्जन श्रेष्ठले एसियन कप छनौट खेल्ने अन्तिम 23 सदस्यीय टिम घोषणा गरेका छन्। उनले साफमा पनि U17 को टिमलाई प्रशिक्षण दिएका थिए। सोही टिमका केही खेलाडी परिवर्तन गरी उनले नयाँ टिम घोषणा गरेका छन्। नेपाली U17 team साफमा उपविजेता बन्दै भदौ 30 गते स्वदेश फर्किएको थियो। साफको टिममा रहेका प्रितम कार्की, मिरक लिङदेन र सरोज धामीलाई प्रतिस्थापन गर्दै राम थापा, सरोज दर्लामी र श्रेयांश मानन्धर पहिलो पटक टिममा परेका छन्। प्रशिक्षक श्रेष्ठले टिममा यसपटक फरवार्डमा जम्मा 2 खेलाडी राखेका छन् भने मिडफिल्डमा 9 जना राखेका छन्। टोली आइतबार प्रतियोगिता खेल्न भियतनाम प्रस्थान गर्दैछ। अनलाइन सपिङ प्लेटफर्महरूबाट सामान खरिद गर्दा कहिलेकाहीँ अचम्मै हुने गर्दछ। एउटा चिज खरिद गरिएको हुन्छ तर डेलिभरी अर्कै चिजको हुन्छ। हालै एकजना व्यक्तिले ई-कमर्स प्लेटफर्मबाट ड्रोन क्यामेरा अर्डर गर्दा आलु प्राप्त भएको छ। भारतको बिहार स्थित नालन्दामा यो घटना भएको बताइएको छ। त्यहाँका एक युवकले ड्रोन क्यामेरा अर्डर गरेका थिए। अर्डर बमोजिम उनको घरमा एउटा प्याकेट आयो। जब उनले प्याकेट खोलेर हेरे त्यसमा ड्रोन क्यामेरा नभई आलु राखिएको थियो। ड्रोन खरिद गर्दा विक्रेतालाई आलु डेलिभरी गरेको भिडियो सोसल मिडियामा निकै भाइरल बनेको छ। यो घटना सार्वजनिक भएसँगै सपिङ एप मिसोले यस विषयमा छानबिन गरिरहेको जनाएको छ। साथै ड्रोन खरिद गरेर आलु पाएका युवकको पैसा फिर्ता गर्ने प्रक्रिया सुरु गरेको पनि बताइएको छ। यद्यपि अनलाइनमा सपिङ गर्दा हुने यस्ता घटना कुनै नौला होइनन्। हालै मात्र भारतमा एकजना व्यक्तिले फ्लिपकार्टबाट ल्यापटप अर्डर गर्दा एक बक्स साबुन प्राप्त गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।